नमस्ते सबैजनालाई, म फिटमिन है। अनि जुन मैले यो हाम्रो केही दिन अगाडि एउटा हाम्रो आफ्नै गाउँको चाहिँ गोर्खा जिल्ला बारपाक सुलीकोट गाउँपालिकामा चाहिँ एकमा जुन सूचिना बहिनीको, यति सानो उमेरको बहिनीको विभत्स हत्या गरेर जङ्गलमा फालेको कुरा मैले तपाईँहरू सामु ल्याएको थियो होइन। यसमा चाहिँ आज एउटा खुसी खबर के छ भन्दाखेरि जुन ठाउँमा चाहिँ सूचिना बहिनीको हत्या भएको थियो त्यो ठाउँमा चाहिँ प्रहरीले चाहिँ सबैजना गाउँलेले खोज्ने बेलामा चाहिँ त्यहाँ चाहिँ एउटा जुन अर्कै व्यक्तिको, अपरिचित व्यक्तिको टोपीहरू अरू केही कुरा चाहिँ जुन शङ्कास्पद कुरा भेटिएको थियो, त्यो कुराले चाहिँ गर्दा खोज तलास गर्दै जाने क्रममा त्यो जुन टोपी युज गर्ने मान्छेलाई चाहिँ आज फाइनली प्रहरीले चाहिँ गाउँलेको चाहिँ सम्पूर्णको सहयोगमा चाहिँ गाउँलेले र प्रहरी मिलेर चाहिँ उसलाई चाहिँ पक्रिन सफल भएको छ होइन। त्यो कुराले गर्दा अब चाहिँ हामीलाई विश्वास छ कि प्रहरीले थप अनुसन्धानलाई उसलाई जेल चलान गरेको छ, हिरासतमा राखेको छ। त्यसले गर्दा जहाँसम्म लाग्छ अब चाहिँ यो सूचिना बहिनीले चाहिँ न्याय पाउनेछ होइन। त्यसको लागि तपाईँ हामी सबैजनाले जति यो कुरालाई चाहिँ बुलन्द आवाज बनाएर आवाज उठाउनुभयो, सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो अथवा सबैजनालाई चाहिँ सेयर गरेर सूचना दिने काम आफ्नो जुन जुन आफ्नो ठाउँबाट चाहिँ एउटा आवाज उठाउनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद छ होइन। अनि जसरी होस् पीडितले न्याय पाओस् होइन। सूचिना बहिनीले जब न्याय पायो भने उसले पनि स्वर्गमा, पक्कै स्वर्गमा उसको बास हुनेछ होइन। बहिनीको चिर शान्तिको कामना गरौँ होइन सबैजना मिलेर। र म के भन्छु भन्दा अर्को भिडियोमा म यो हत्याको दोषीको, हत्यारा जुन अभियोग लागेको मान्छे छ, म यसको चाहिँ सबै सत्य तथ्य, यसको चाहिँ यो सबै सम्पूर्ण बायोडाटा यसको फोटोसहित म सार्वजनिक गर्ने बाचा गर्छु तपाईँहरूलाई। त्यसको लागि सबैजना स्टे ट्युन होइन। अनि नेक्स्ट भिडियोको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला। के अरे, त्यतिसम्मको लागि म तपाईँहरूबाट अहिले छुट्टिन्छु है। Thank you अनि जय नेपाल।